जगतकै मालिक, तिनै लोकको सृष्टि गर्ने सर्वशक्तिमान परमेश्वर पिता अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद गर्छु नेपालको अगुवा, संसारकै अगुवा भन्न मन लाग्छ। सर हजुर, म्याम हजुरले त सर मात्र प्रकाश सर, सुशीला म्याम भने हुन्छ हजुरहरूले भनेर यसरी भन्नुहुन्छ, तर पनि ईश्वरलाई धन्यवाद। तर पनि हामी जगतकै अगुवा भन्न मन लाग्छ। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीमा, र यसै गरी धन्यवाद गर्छु पोखरामा रहन हुने हामी सम्पूर्णको अग्रज अगुवा सुशीला कट्टेल गैरे म्याम हजुर, प्रकाशदीप गैरे सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई आत्मैदेखि शिर निहुराएर ढोक व्यक्त गर्दछु। यसै गरी धन्यवाद गर्छु काठमाडौँको मुटु कपल हाइटमा पनि ल्याएर उज्यालो ज्योति प्रकाश छर्नु हुने, सत्य ईश्वरको वचन खुवाउन हुने, हामी जस्तो पीडितलाई उद्धार गर्न हुने सन्तोषी भट्टराई म्याम हजुर, रविन्द्र भट्टराई सर हजुर र उहाँको सम्पूर्ण परिवारलाई आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु यसै शाखाको अग्रज अगुवा हुनुहुन्छ, परमेश्वरको महिमा लामो दूरीलाई छोटो बनाएर हजुरहरूलाई परमेश्वर चिनाएर उद्धार गर्न हुने यसै शाखाको अग्रज अगुवा हिमाल सर हजुर, सरिता म्याम हजुर, दिलबहादुर सर हजुर र सिर्जना म्याम हजुर, उहाँको सम्पूर्ण होल परिवारलाई शिर निहुराएर ढोक व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद गर्छु यसै शाखामा एकदमै हातमा हात साथमा साथ दिन्छु भनेर जस्तो दुःख कष्ट, जस्तो झटारो आए पनि, जस्तो कष्ट आए पनि, जसको पनि मुखबाट जे शब्द आए पनि यो मेरो परमेश्वरले बोल्नु भएको होइन, यो दुष्ट शैतानले बोलेको, मेरो मनलाई बिजाउने, खस्रो बनाउने, चित्त दुखाउने यही पापी हो भनेर त्यसको विरोध गरेर परमेश्वरको राज्यमा ईश्वरलाई देखेर अगुवालाई साथ दिएर हजुरहरूलाई उत्साहित बनाउन हुने यसै शाखाको लिडर सर म्याम हजुरलाई पनि एकदम आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वरको वचनबाट बनिएको भजनमा उत्साहित बनाउन हुने, मादल बजाएर एकदम म्युजिक बजाएर सुसज्जित बनाउन हुने देवी म्याम र उहाँ सर हजुर र सम्पूर्णमा र परमेश्वर पिताका प्यारा आत्मिक निर्दोष सन्तानमा पनि म सन्ध्या अधिकारीको तर्फबाट एकदमै नमन व्यक्त गर्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद। पहिला यो जगतमा कति गुरुको पासमा गइयो, कति ठाउँमा खोजियो तपाईँलाई, यो जगतमा यो नेपालभरि खोजेर इन्डिया पनि पुगे पिता, मैले तपाईँलाई भेट्न सकिनँ, किनभने त्यति बेला कस्तो गुरु भेट्यो भने नि ईश्वर धन्यवाद गर्छु म हजुरलाई। यसो मसीको नामले। यो हजुर हामीलाई भन्नुहुन्थ्यो त्यति बेला पनि अन्धा गुरु अन्धा चेला दोनम नर्कमे ठेलम ठेला भन्ने सुनेको थियो है हजुर। तर हामीले अन्धा गुरुको साथमा पुग्यौँ, हातमा पुग्यौँ, पैसाको नाश, दिमागको नाश, परिवारको नाश, अशान्ति, पीडा, सत्य ईश्वर चिनाउन उहाँहरूले सक्नु भएन। किन? उहाँहरूसँग त्यो छँदै थिएन त कसरी चिनाउन बिचरा। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा हामीले कसैलाई दोष त दिनुहुन्न, तर जो कि हामी हजुर हामीसँग जति पनि परिवारलाई माया गर्छु, सबै कुरा पुरा गर्छु भनेर हामी खोज्छौँ, तर हामीसँग त्यो चिज छैन। त्यो चिज कोसँग छ भने जगतको मालिक ईश्वरसँग मात्रै छ। त्यही भएर हामीलाई पनि ईश्वर हुनुहुन्छ भनेर अहिले बालबच्चा परिवार छरछिमेकीलाई ईश्वर हुनुहुन्छ, ईश्वरले गर्नुहुन्छ भन्ने बित्तिकै हामीले उहाँहरूलाई सेवा सत्कार गरेर हर कुरा पैसाको सरसापट दिएर गरे भन्दा नि बढ्ता आनन्द र खुसी परमात्माका ती वचनले उहाँहरूलाई भएको छैन त हजुर। ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु। परमात्मा हजुरलाई धन्यवाद। यस शाखाको मैले धेरै कुरा सुनेको थिएँ पहिला, म धेरै दुःखमा मलाई पीडा भयो त्यो भएपछि, किनभने यस शाखाका अगुवा पनि निर्दोष, लिडर पनि निर्दोष, जन त झनै निर्दोष।
किन चलाउनेवाला दोस्रोवाला आत्मा थियो, त्यसको काम थियो। आज परमेश्वरले यो शाखामा पनि परमात्मा पिताले असल मन बनाएर यस ठाउँमा अगुवा खडा गर्नुभयो र पहिलाको अगुवालाई पनि मैले एकदम धन्यवाद दिन्छु। केही नभए पनि ईश्वर त भन्नुभयो नि, उहाँले पनि सुनाउनु भयो नि, होइन? ईश्वर भन्नुभयो। अरू गल्ती गर्न लाउने त हामीले देखेका छैन, परमेश्वरलाई मात्रै थाहा छ। त्यो गल्ती गर्न लाउने त को? त्यही पापिष्ट चोर शैतान हो। त्यसको खुलेर विरोध गर्नुपर्छ हामीले। हजुर, गवाईभन्दा पनि प्रष्ट जो कि सबैजनले सुन्न पाउने गरेर अगुवा पनि उत्साहित, जन नि उत्साहित, लिडर पनि उत्साहित, कोद्वारा? ईश्वरसँग मागेर डरको आत्मा हट भनेर ह्यापको आत्माले हामीले परमेश्वरले गरेको काम बयान गर्न सक्छौँ। परमेश्वरलाई देखेका छैनौँ, ईश्वरले गरेको काम त देखेका छौँ नि, होइन हजुर? आज उहाँ आमाको त्यो अन्डा जस्तो डल्लो त्यो पापीले लगेर राख्दैछ पेटमा, होइन? उहाँलाई मर्नु न बाँच्नु पार्यो। आज उहाँको आँखा पनि त्यत्रो बनाइदियो, तैपनि यसलाई मन कमजोर गराएर यसलाई निमटेर खान पाउँछु कि भन्ने त्यसले टार्गेट बनाएको थियो। आज त्यसको टार्गेटलाई परमात्मा पिताले उहाँको मात्रै होइन सम्पूर्णलाई त्यसको टार्गेट ठुलो पिठो पार्नु भयो नि त ईश्वरले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीमा जति पनि जो जति यहाँ जुट्नु भएको छ, परमात्मा पिताको आत्माबाट हजुर चल्नुहोस्। आत्माबाट चले अति सजिलो हुँदो रहेछ हजुर, दिमागबाट बुद्धिबाट चले एकदमै गाह्रो हुँदो रहेछ हजुर। यो कस्तो भने यो जति पनि भुइँचालो आउँदाखेरि घर भत्क्यो पुरियो नि, त्यस्तै गरी पुर्दो रहेछ त्यो दुष्ट शैतानले। आत्माबाट चल्न सकेन भने, दिमाग र बुद्धि लगायो भने। अहिले कपनहाइटमा बन्द भएको छ, जुन जुन शाखामा गए पनि हेला गर्ने हो कि अर्कोचोटि जाँदा भन्ने मान्छेले एक दुईजनाको मुखबाट यस्तो सुन्नमा आयो, हे पिता परमेश्वर कसले हेला गर्ने र यहाँ परमेश्वरले माया गरेर सच्चाइ केन्द्र भवन खडा गर्नुभएको ठाउँ ठाउँमा कसले हेला गर्ने? हामीलाई हेला गर्ने त धुलो पिठो भइगयो नि, हेला गर्ने त नामानिशानै छैन, होइन? त्यसको कुनै ठाउँै छैन, त्यसको कुनै जगतै होइन। यो जगत ईश्वरले सृष्टि गर्नुभयो, हामीलाई आमाको गर्भमा पनि ईश्वरले सृष्टि गर्नुभयो। त्यो पापीलाई परमेश्वर पिताले सच्चाइको ढोका खोलिदिनु भयो, सच्चाइ केन्द्र नेपालको ढोका खोलिदिएपछि त शैतान त उही दिन चट भइगयो नि, होइन? यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीमा। र परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। पहिला यो माइक समाउन कस्तो डर लाग्थ्यो, गवाई भन्न डर लाग्थ्यो। जुन दिन मेरो अग्रज अगुवाको मुख भएर हजुरहरूले गवाई अनगिन्ती परमेश्वरले दिनुभएको छ, दाहिने हात समाएर उठाउनुहोस् पिता, म गवाई भन्छु, तपाईँले गरेको कामको म बयान गर्छु, प्रशंसा गर्छु भनेर माग्नुहोस्, तुरुन्तै परमेश्वरले उठाउनुहुन्छ भन्ने वचन पाएँ। अनि एहे यसरी पो रहेछ, ल हस् भनेर मैले तुरुन्त मनबाट हस् भने। अर्कोचोटिको दिनमा म सच्चाइ जाँदाखेरि त ल पिता दाहिने हातमा समाएर उठाउनु त मेरो त ठुलो रोग निको गर्नुभयो, मनमा शान्ति दिनुभयो, घर परिवारको अशान्ति नि चट गरिदिनु भयो, ऋण पनि छैन जस्तो लाग्न थाल्यो, भए पनि छैन जस्तो लाग्न थाल्यो, छिमेकीलाई शत्रु देख्थे त्यो पनि छैन, छिमेकी नि राम्रो जस्तो लाग्न थाल्यो। म त अब तपाईँको बयान गर्छु, आफ्ना आफन्तलाई त्यतिकै बैरी देख्ने, यति यस्तो मनले यति घृणा गर्थ्यो, तर त्यो पनि ईश्वरले हटाइदिनु भयो, होइन? अब म गवाई भन्छु, अब तपाईँले मलाई सच्चाइ केन्द्र नेपालमा ल्याइदिनु भयो, आज मलाई उद्धार गर्नुभयो, सुधार गर्नुभयो, बिग्रेका बुद्धि, बिग्रेका मन, घमण्ड, रिस, मै हुँ भन्ने हरेक घमण्डलाई चकनाचुर माटोको गाग्रो त्यो भैँटो फुटाजी धुलो पिठो पारिदिनु भयो। अब म गवाई भन्छु, ईश्वर उठाउनु त भने त जुरुक्कै उठाउनु भयो ईश्वरले, मजाले गवाई भन्न थालेँ। अनि त्यत्रो जनमास हेर्दा लाज लाग्यो, अब के हेर्ने लौ, अब हेरेर त गर्नै सकिनँ गवाई। मेरो पालो झ्याप्प आँखा चिम्ले, पितालाई मात्रै देखेँ, मैले कसैलाई देखिनँ। ईश्वरले गरेको काम चाहिँ नि प्यारा सन्तानलाई सुनाउन मलाई उठाउनु भयो। अनि मजाले आँखा चिम्लेर मजाले परमेश्वरले गरेको काम बयान गर्दै थिएँ। म त यसो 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 गरेर लड्न आँटेको रहेछ, मलाई त्यो पनि थाहा छैन। दुईजनाले मलाई थेक्नु भएको रहेछ। यस्तो जिउ थिएन मेरो, जिउ बडे डमाडोल मोटो, पेट यत्रो थियो, यत्र भिउटे जस्तो अनुहार थियो, गतिपति केही थिएन, एकदम त्यो शैतान जस्तो मेरो अनुहार त्यस्तै बनाइदिएको थियो। तर परमात्माले आजभन्दा भोलिभन्दा एक महिना दुई महिना एक वर्ष भन्दा भन्दै अहिले म खासै राम्रो भन्दा मलाई लाज त लाग्छ, तर सबले भन्नुहुन्छ सन्ध्या म्याम तपाईँ कस्तो राम्रो भएर आउनुभयो भन्नुहुन्छ। यो कसले गर्नुभयो? आफ्नो परमात्माले। हाम्रो पिता राम्रो हुनुहुन्थ्यो र अनि हामीलाई राम्रो बनाइदिनु भयो। हिजो त दुष्ट शैतान पापी नराम्रो निर्दयी त्यो थियो, अनि हाम्रो अनुहार त्यसैको जस्तो बनाइदिएको थियो त्यसले, होइन हजुर? आज यस्तो परमेश्वरलाई हामी छोड्छौँ त? चाहे आकाश खसोस् पृथ्वी भाँसियोस्, हजुरहरू के गर्नुहुन्छ म चाहिँ छोड्दिनँ। हजुरहरू हजुरहरू नै हो, म म नै हो। मेरो परमेश्वर परमेश्वर नै हो, त्यो शैतान खाते पैतालाको धुलो हो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। आज परमेश्वरका वचनले हामी सुन्दर भयौँ, परमेश्वरका वचनले हाम्रो घर परिवारमा सुख शान्ति भयो। लागेको ऋणले घर बेचेर रोडमा जान परेको थियो, आज ईश्वरले त्यही घरमा राखेर स्वर्ग बनाइदिनु भयो। पहिला त्यो घर छोडेर एक रात काहीँ बस्न पाएँ नि, के के न हुन्थ्यो जस्तो हुन्थ्यो। आज त्यो घर छोडेर मलाई कहीँ जान मन लाग्दैन। अन्त गयो भने जिउ जिउ गर्नुहुन्छ। पहिला लौ न एक रात बसाइदेऊ, खाना पनि देऊ भन्दा कसैले घुर्को पानी दिने थिएन, जाऊ ढिलो भयो भन्थे। आज बस्नुहोस् बस्नुहोस् भन्दा पनि मेरो परमेश्वरको अन्य भाषा प्रार्थना गर्न मलाई यहाँ बस्दा डिस्टर्ब हुन्छ, उनीहरूले निन्दा गर्नुहुन्छ, उहाँहरूले चिनेकै छैन ईश्वर। अनि चङ्गाइका फोन आउँछ, उत्साहितका गर भन्नुहुन्छ। ईश्वरले बिहानै प्रार्थनामा माग्छु, पिता हजुरलाई धन्यवाद, आज मलाई के के काम अराउनुहुन्छ, हजुरको काम त मैले कहाँ गर्न सक्नु, हजुरले अराएको काम चाहिँ म वफादारी भएर म एउटा पवित्र तपाईँको प्यारो सन्तान आत्माबाट मलाई चलाउनु है ईश्वर भनेर यसरी माग्छु। अनगिन्ती परमेश्वरका गवाही हरेक ग्रहण चङ्गाई गर्ने माध्यम बनाउनुहुन्छ। त्योभन्दा आनन्द के छ त हजुरहरूको उद्धार हुनु हाम्रो उद्धार। र ईश्वरलाई धन्यवाद गर्छु। हिजो मलेसियामा गएको 16 दिन भयो अरे बिचरा, होइन? मलेसियामा काम गर्न ऋण गरेर जानुभएछ। गएपछि सानो यो काखमा घाउ आएछ। घाउ आउँदाखेरि जचाउन चेक गर्दा गर्दै आजभन्दा भोलिभन्दा उहाँको 16 दिनभित्रमा यत्रो ठुलो डल्लो भएछ। अनि उहाँ रुन थाल्नु भएछ, दुख्ने रे, पाइलै चल्न नहुने रे। अनि कम्पनीको बोसले हस्पिटल लानु पर्यो भन्नु पर्यो। भर्खर 16 दिन आएको छ, कहाँ भयो लान, खर्च कहाँ गर्नु, उसलाई नेपालै पठाइदिने भनेर बोसको श्रीमतीले चाहिँ भन्नु पर्यो। अनि उहाँको घर परिवार, उहाँको घर कहाँ उदयपुर भन्ने मलाई लागेछ, जहाँ भए पनि पिता परमेश्वरले चुन्नुभयो। अनि त्यहाँबाट उहाँले मलाई धेरै कन्ट्याक्टमा आउन खोज्नु भएछ, अनि सक्दै सक्नु भएन छ। मलाई पनि अब के थाहा होइन, उहाँको परिवारले त फोन आउँछ विदेशबाट भन्नुभयो, म त मोबाइल बजेपछि उठाउँछु भनेर मेरो मोबाइल चाहिँ नि सही ठाउँमै राखेको थिएँ, अलिकति ध्यान केन्द्रित गरेरै बसेको थिएँ। ईश्वर हजुरले अराएको काम हो, मैले गर्नुपर्छ भनेर। र फोन त आएछ, आउन त आएछ, तर त्यो फेसबुकको मेसेन्जरको भित्रपट्टि रहेछ। अनि खोइ त ईश्वर फोन त आएको छैन, यहाँ उहाँको छिमेक परिवारले त खोइ त फोन हजुरले त उठाउनै उठाउनु भएन भन्नुहुन्छ। अब के गरौँ, ईश्वर कहाँनिर आयो त मिसकलै देख्दिनँ भनेर मैले ईश्वरसँग मागेर किचनमा पानी खान गएको थिएँ। तिमी त्यो मोबाइलको माथिपट्टि हेर न, त्यहाँ आएछ फोन भन्नुभयो। ईश्वर परमात्मा, यति खुसी लाग्छ, यति आँसु आउँछ खुसीको, यति माया गर्नुहुन्छ हामीलाई ईश्वरले। तर हामीले मन दियो भने है, मन दिएन भने त पाइएन माया। अनि माथि गएर यसरी ओरेछ 5 कल भिडियो कल, ईश्वर हजुरलाई धन्यवाद। अनि मैले फोन गरेँ, म्याम हजुरको यति फेस हेर्दा म कति खुसी भएँ भन्नुभयो। मेरो फेस भन्नुभएको तर ईश्वरको थियो क्या त्यहाँ। ल भन्नुहोस् हजुर के भयो, यस्तो यस्तो भयो। अनि पहिल्यै ग्रहण गर्ने भने मलाई त क्रिस्चियन धर्म भनेर लगाइदियो मेरो आफ्नो आफन्त ज्वाइँ जेठानहरूले। अनि म त आएँ मलेसिया, अब ऋण त्यत्रो छ कसरी तिर्ने, घर परिवारमा पनि बुवाबासित मलाई त नेपालै पठाउने भनेको छ भन्नुभयो।
ल नडराउनुहोस्, पक्का विश्वास गर्नुहुन्छ ईश्वरलाई गर्छु। सुख पाएर भोलि हिरो बनाउनुहुन्छ, हिरो बनाएपछि फेरि परमेश्वर न परमेश्वर भन्नु होला नि, फेरि भन्दिनँ म भन्दिनँ भन्नुभयो। ल ठिक छ, म जे बोल्छु त्यही बोल्नु। ग्रहण चङ्गाई गरियो, उत्साहितका वचन खुवाउनु भयो परमेश्वरले। ठुला ठुला गवाई कहाँको, उहाँ अनु निरौलाको गवाई पनि भेटी। क्यान्सरको 3 करोड उहाँको उपचार गर्दा इन्डियादेखि नेपालसँग गरेर नेपालदेखि इन्डियासँग उपचार गर्दा उहाँको लगभग 3 करोड बोल्नु भएको छ, त्योभन्दा बढी नै खर्च भयो अरे। श्रीमतीको पीडाले हार्ट एट्याक भएर श्रीमान मरिसक्नु भएको थियो अरे। उहाँ इन्डियाबाट उपचार नलाएर अनि त्यसपछिबाट नेपाल आउँदाखेरि 6 महिनापछि श्रीमान बितेको मात्रै उहाँलाई जानकारी भयो अरे। सच्चाइ केन्द्र नेपालमा कसले भनेर आउनुभएछ, जुन दिनदेखि ईश्वरमा आउनुभयो, अलिअलि विश्वास गर्नुभयो, यस्तो त ताली बजाएर नि हुन्छ भनेर फेरि जानुभएछ। फेरि भक्तपुर हस्पिटल, क्यान्सर हस्पिटलमा गएर फेरि ऋण खोजेर 10 लाख सिद्ध्याउनु भएछ। अनि त्यसपछिबाट फेरि उहाँलाई ईश्वरले क्या जस्तो अघि भन्नुभयो नि, अघि भन्दै हुनुहुन्थ्यो म हस्पिटल पनि गएँ ईश्वरमा नि गएँ, के काम लागेर बरु घरमै डङरङ्ग सुत्या भइहाल्थ्यो नि, कति राम्रो हुन्थ्यो ईश्वरले होइन। अब हस्पिटल पनि रे सच्चाइ पनि रे। त्यस्तो अल्प विश्वासले ईश्वरलाई कति काम गर्न गाह्रो हो। नगरौँ, आफ्नो सन्तान पिल्सेर हिँडेको छ, रोएर हिँडेको छ, गरौँ कामै गर्न दिँदैनौँ हामी। हजुर हामी परमेश्वरलाई सुम्पेनौँ, जिम्मा दिएनौँ, त्यस्तो दुःख हुन्छ हेर्नुहोस् त। तर पनि परमेश्वरले कति माया गर्नुभएको, यस्ता परमात्मालाई शिरभन्दा माथि राखेर सम्मान गर्न पाउनु शैतानको गाली, परमेश्वरलाई ताली, शैतानको गाली, यस्तो यो फलामको डन्डीले हाने जस्तो हुन्छ यो ताली। दुष्टलाई हामीलाई त आशीर्वादै आशीर्वाद। मेरो बच्चा हिजो त शैतानको काखमा गएर रोएको थिइस्, उसको हातमा थिइस्, आज मेरो काखमा आएर मलाई धन्यवाद दिएर ताली बजाछस्। तेरो लागि त आशिष मैले कति दिनुपर्छ भने त चुप्प लाएर बस, सबै आवश्यकता म पुरा गर्छु भन्ने परमात्मा हामीले भेटेका थियौँ। तर ईश्वर भेटाएन, हिजोको ईश्वर भेटाएन, हिजोको ईश्वर हामीले बनाएको ईश्वरले हामीलाई रोगै रोग, सोगै सोग, घरमा झगडा भएका श्रीमतीलाई छोडेर अर्को लिएर हिँड्ने, श्रीमती अर्को लिएर हिँड्ने, बच्चा एकतिर तित्तर भित्तर लत्था लिङ्ग फत्ता बङ्गा पारेको थियो। आज परमेश्वरले भण्डाफोर गरेर देखाइदिनु भयो। ईश्वर हजुरलाई अनन्त धन्यवाद। र उहाँलाई ग्रहण चङ्गाई गरिसकेपछि अब हजुर ढुक्क हुनु, ढुक्क भएपछि सुख हुन्छ है भने हाँस भन्नुभयो। अब नछोड्नु होला नि, तपाईँलाई त हिरो बनाउनुहुन्छ नि, फेरि हिरो बनेर फेरि जिरो बन्ने आफ्नै सोच हो नि है, जिरो नबन्नु। म गर्दिनँ म्याडम, म गर्दिनँ, म त हजुरलाई आएपछि नेपालमा भेट्छु, मलाई भेट्ने होइन, ईश्वरलाई भेट्नु सच्चाइ केन्द्र नेपालमा गएर। हस् म्याडम भन्नुभयो। ल त्यही 10-11 बजीतिर ग्रहण चङ्गाइ गरेको थियो होला, त्यसै 12 थियो कति मैले याद गरिनँ। ल बेलुका 7 बजे त उहाँहरू त गवाई पो आउँछ। ईश्वर मागेको थियो कसरी फेरि माग्न पनि जान्नुपर्ने हो कि। ईश्वरलाई धन्यवाद, सिकाउनु भयो जाने। म त के जान्नु र, पिता परमेश्वर यो तपाईँको सन्तान वा तपाईँको सन्तान भइसक्नुभयो, भर्खरको बच्चाले के जानेको छ र, हजुरले जानेर बुझेर मलाई गवाई चाहिन्छ। यो गवाई भएपछि मलाई यो दुनियाँमा केही चाहिँदैन ईश्वर भनेर यति मागेको थिएँ। नभन्दै बेलुका त 7-8 बजे म्याडम फलाना मेरो हजुरले ग्रहण चङ्गाइ गर्नुभएको थियो नि, उहाँको त त्यो घाउ पनि दुख्या छैन रे, हिँड्न नि सक्या रे, अन्त खुसी भएर केही छैन यहाँ धुमधाम। ईश्वर अनि उहाँले भन्नुभएछ, आफ्नो आफन्तै हुनुहुँदो रहेछ, राई हुनुहुँदो रहेछ। उहाँले हाम्रो कुल कुलाइन के के जाति त्यो राईको के के हुन्छ अरे अब जान्दैनौँ हामी। अनि तिम्रो त्यो घैँटोको जाडले गर्यो कि ईश्वरले गर्नुभयो? घैँटोको जाड जोगाउनु पर्छ भनेको थियो अरे क्या, त्यो के केलाई चढाउनलाई। तिम्रो त्यो घैँटोको जाडले गर्यो कि ईश्वरले भने ईश्वरले गर्नुभयो भन्ने रहेछ। परमात्मा हजुरलाई करोडौँ धन्यवाद। हे ईश्वर, म हेर्छु, बाटोमा हेर्छु, म बाटोमा हेर्छु, म देख्छु पिता, मेरो आँखा तपाईँको आँखा चङ्गाइदिनु। हेर्नु त्यहाँ कुप्री पारेर राखेको त्यो पापीले, ए ईश्वर भन्छु। जताततै सांसारिक देख्दा मेरो मुटु कलेजो पनि त्यति माया हुन्न होला, मलाई त्यति माया लाग्छ। किन परमेश्वर त्यस्तै दयालु हुन्छ, त्यस्तै दया हालिदिनु मात्रै भएको छ। हिजो हामीले पल्ला घरको जेसुकै होस्, चाहिँ होस् भन्थ्यौँ होइन हजुर? मेरो होस् भन्दा भए त आज पल्लो घर ओल्लो घर दायाँ बायाँ जगतको उद्धार होस् भनेपछि हाम्रो उद्धार भएको हो कि होइन त हजुर? अब हामी त सन्तान भयौँ, परमेश्वरले जानेर बुझेर दिइरहनुहुन्छ, हाम्रो लागि किन माग्नु पर्यो त? हजुरको छोरालाई स्कुल जाँदा कलेज जाँदा खाँचो परेर दिनुहुन्छ कि दिनुहुन्न? सब दिनुहुन्छ। हामी मान्छे भएर त दिन्छौँ भने परमेश्वरले जान्नुहुन्न, देख्ने जान्ने बुझ्ने परमेश्वर होइन? र परमात्माका वचनमै अगाडि बढाइदिनु भयो। लौ मलाई त शुभ समाचार सुनाउने भन्नै बिर्सेँ। मलाई शुभ समाचार सुनाउने मन्जु बहिनी, सच्चाइ भवनमा लगिदिने मैया केसी दिदी, ग्रहण गरिदिने राजु श्रेष्ठ सर, सँगै गरिदिने हामी सम्पूर्णको प्यारो आमा भन्न चाहन्छु। उमेरमा म जति जेठो भए पनि आज मलाई उद्धारको बाटो मेरो आमा बाबाले पनि गर्न नसकेको, गर्न खोज्दा पनि गर्नै नसकेको काम आज अग्रज अगुवाबाट पाएर आज खुसी भएँ होइन? जुन दिन मेरो अगुवाको हात मेरो शिरमा पर्यो त्यो दिनबाट मलाई गवाई नै गवाई च्याउ उम्रिया जस्तो बताएर साध्य छैन। के गर्नु, मलाई त आज पनि सच्चाइ खोल्यो त भोलि नै हुन्थ्यो, पर्सि नै एक हप्ता खोल्दै नि सबै गवाई सिद्धिन्थ्यो कि जस्तो लाग्छ, तर सिद्धिँदैन। 7 दिनमा नि सिद्धिँदैन, 7 महिनामा पनि कुनै थाहा छैन है, त्यति गवाई छ होइन? ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु। पहिलो दिन जाँदाखेरि सुषमा आत्मा कहाँ जान्छ म्याम भनेर भनी टोपली कति नै जान्ने सुन्ने भएर मरेपछि यो सुषमा आत्मा कहाँ जान्छ म्याम हजुर भने पछि बुझ्नुहुन्छ है भन्नु चङ्गाउनु पठाइदिनु भयो भनी हिँडेँ। 3 महिनापछि मेरो पिता परमेश्वरले सुषमा आत्माको दिनुभयो। मेरा सब जति पनि आफ्ना आफन्त यो संसारबाट बिदा भइसक्नु भएको लाइनै बिहाको पार्टीमा जाँदाखेरि बफेमा खाँदाखेरि कसरी लाइन बस्छौँ हामी, त्यस्तै गरेर झलझल परेको साडी लेडिजले, सुट बुट टोपी जेन्ट्सले, अनि हाता फेरि लेडिजले झिलझिल परे ब्याग पनि बिक्या बोक्या, अनि आउनुभयो मेरो पासमा। म बसिरहेको छु अरे खाटमा रुममा। ओहो नानु, तिमी कति राम्रो ठाउँमा गएको, तिमीले जगतै डुल्यौ, यस्तो राम्रो ठाउँ नपाएर कति भौतारेको थियौ, कति रोएको थियौ, तिम्रो आफ्नो जन्माको छोराछोरीबाट पनि शान्ति थिएन, श्रीमानबाट थिएन, यो जगतको कुनै पनि मान्छेबाट तिमीलाई शान्ति थिएन। तिमी कति राम्रो ठाउँ सच्चाइ केन्द्र नेपालमा गयौ, सच्चाइ केन्द्र नेपालमा जान पनि नछोड। त्यहाँ तिमीले आत्मादेखि गरेको आदर सम्मान, दशंश सहयोग, टेबलको सहयोग सबै भन्नुभयो। यसले यति चिजले तिमीले पहिला मलाई सिधा पनि दिएको थियौ, पिण्ड पनि दिएको थियौ, तर्पण पनि दिएको थियौ, र मलाई हामी सपनामा तडपेर खान नपाएर भोकले तिमी बेठा आउँथ्यौ, तिमीले पानी दिन्थ्यौ। यी यावत जति कुरा पनि बिहान उठेर मुख धोएर तिमी पानी दिन्थ्यौ, कहिले नुहाएर दिन्थ्यौ त कहिले मुख धोएर दिन्थ्यौ। त्यो पानीले यावत कुरा हामीले खान पाएका थिएनौँ। लुट्ने शैतानको कुनै के यमराज ढोका बस्थ्यो अरे ढोकैमा, जब हामीले दिएको चिज तिनीहरूले नै खाने रे, अनि हामीलाई दिएकै छैन, हामीले त तारबारभित्र घेरेर राखेछ, ल्याउनु न भोक लाग्यो भन्दाखेरि डडेम डडेम योभन्दा मोटो काठले हामीलाई हानेको भनेर रुनुभयो। अनि म पनि रोएँ। अहिले तिमीले दिएको यो सबै सच्चाइमा गरेको, तिम्रो मनदेखि गरेको मात्रै स्वीकार हुँदो रहेछ ईश्वरले। तिम्रो यो दिमाग लडाएर अरूलाई देखाएर अगुवालाई देखाएर अगुवाले चाहिँ मलाई राम्रो गर्नुहुन्छ कि भनेर देखायो भने फेरि खेरै जाँदो रहेछ। त्यो चाहिँ नगर, मलाई देखेर गर। तिमीले दिएका आदर सम्मान दान दशंशले, तिमीले गरेको प्रार्थनाले तिमी रमाएर हिँडेपछि हामी रमाएर स्वर्गमा खाना लाउन बस्न सबै पुगेको छ, जान नछोड है, तिमीले यो सत्य ठाउँमा जान नछोड है भन्नुभयो। अनि मैले पनि हस् भने, अनि उहाँहरू फरक्क फर्केर बाई बाई गरेर जानुभयो। तुलादान गरे पनि पाएनौँ, केही गरे नि पाएनौँ। तुलादान भने हजुरहरूलाई थाहा छ, एकतिर पैसा एकतिर मान्छे बरोबर जोख्ने। त्यस्तो गर्दा पनि हजुरहरूलाई त थाहा छ, अहिलेका जति पनि नानी बाबु ईश्वरका प्यारा सन्तानलाई थाहा छैन हो नि बुवा। यसमा पनि ईश्वरलाई धन्यवाद। आज यो संसारमा नपाएको शान्ति सच्चाइ केन्द्र नेपालमा पाइयो। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको परमात्मा पिता जय जय गरिदिनुहोस्, जय जय होस् परमात्मा पिता। सम्पूर्ण तपाईँका सन्तान जति पनि विश्वास आत्मादेखि चल्ने, अल्पविश्वासले चल्नेलाई पनि आजबाट तपाईँले आत्मादेखि चल्ने योग्यको बनाउनु पिता। हजुरले भन्नुभएको छ तिमीले आत्माबाट गरेको प्रार्थना शक्तिशाली हुन्छ, तुरुन्त सुनेर तुरुन्त बदल गर्छु, खराब सोचलाई असलमा बदल्छु भन्नुभएको छ पिता। त्यही भएर मैले मागेँ, हजुरले पुरा गरिसक्नुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हेर्नुहोस् त हजुर, परमात्माले हामीले यहाँ गरेका थोरै, हामीले के तलब आएको सबै त्यहाँ छन् त हजुर? अगुवाले माग्नु भएको छ त हजुरहरू छ कोही छ? लिडरले छ त? अलि राम्रो छ भन्नु त छ कि छैन? ईश्वरलाई धन्यवाद, परमात्मा पितालाई धन्यवाद। पहिला त्यो दुष्टले लुटी लुटी चुटी चुटी खाएको थियो, ऋण सापट दिया ठानी छैन, फिर्ता छैन। मेरो मलाई त रोडमा ल्याइसकेको थियो, आज ईश्वरले उपर गर्नुभयो, बाटो खुलाउनु भयो क्या, कमाइ धमाइको बाटो खुलाउनु भयो। मान्छेले भन्नुहुन्छ सच्चाइ केन्द्र नेपालमा पैसा दिन्छ हो, कति डलर आउँछ? ए हजुर डलर आउँछ त यहाँ छैन। हामी कुनै आइएनजिओ एनजिओ कुनै देश विदेशले हामीलाई गर्नु भएको छैन। गर्न उहाँहरूले बुझे पो गर्नु, नबुझे ठाउँमा जान्छ ओहिरो, बुझे ठाउँमा कसरी बुझ्नु? तर ईश्वर उहाँहरू सम्पूर्णलाई एक दिन तपाईँको दर्शन, तपाईँको ज्योति प्रकाशमा ल्याइदिनुहोस् है ईश्वर, हजुरले ल्याइसक्नुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। आज मलाई यो जगतमा मभन्दा खुसी कोही छैन कि जस्तो लाग्छ, तर हजुरहरू पनि त्यही खुसी हुनुहुन्छ है। मलाई चाहिँ त्यस्तो लाग्ने क्या, मलाई चाहिँ हरेक गवाई मेरै लागि भन्ठान्छु, वचन आए मेरै लागि भन्ठान्छु। कसैले अलिकति कडा शब्दले बोल्नुभयो भने अलिकति यसो झाप्पु आउँछ नि त कहिलेकाहीँ होइन? कसैले कस्तो यो सन्ध्या म्याम हे भन्नुभयो भने ओ मेरो के घटी कमी कमजोरी रहेछ, अनि उहाँको मुखबाट मेरो पिता परमेश्वरले सचाउनु भयो। परमेश्वरले नसच्चाएदेखि अनि हामी कसरी सच्चिने? हामीले मागिरहेछौँ नि, हे पिता परमेश्वर स्वर्गमा मेरो जीवनको पुस्तक छ अरे, जीवनको पुस्तकमा मेरो नाम लेखिन, नर्कमा नाम नै नि फेरि हुन, त्यहाँ त च्वाइँ च्वाइँ कहिले तारे तारै पोले पोले, कहिले पनि जन्मिन मर्न पर्दैन नर्कमा पनि, स्वर्गमा पनि कहिले पनि जन्मिन मर्न पर्दैन रे ईश्वर परमात्माले हाम्रो अग्रजको मुखबाट हामीलाई वचन खुवाउनु भएको छ। अनि माथि माथि यसै गरी महिमा गरिरहने ठाउँमा नाम लेखिनलाई के गर्नुपर्छ पिता भनेर हामीले त्यो गर्नलाई मलाई पर्फेक्ट बनाइदिनुहोस् पिता। हजुरको यो धरतीमा एक थोपा रगत, एक मुठी सास, यो पाइला चलुन्जेल, हातबाट चलुन्जेल हजुरको महिमामा हजुरको सन्तानलाई, अग्रज अगुवालाई कसरी रेस्पेक्ट गर्ने, लिडरलाई कसरी रेस्पेक्ट गर्ने, प्यारा सन्तानलाई कसरी माया गर्ने, त्यो सबै सिकाइदिनु र सांसारिकसँग पनि बोल्न तमिज सिकाइदिनु। पिता जीवनको पुस्तकमा नाम लेख्नलाई मैले के गर्नुपर्छ ल अझै पनि भनिदिनुहोस् भनेर भनेपछि अनि हामीलाई घटी कमी कमजोरी कसैको मुखबाट आयो भने उहाँ पुस्तकमा नाम लेखिनलाई सच्याउनु भएको क्या ईश्वरले। त्यति बेला मैले चित्त दुखाएँ भने कहाँ जालास् मछडी मेरै ढडिया भनेर पहिलाको भन्दा डबल यातना दिन्छ त्यो पापीले। त्यो पापीलाई चान्स दिने त हजुर हामीले। ईश्वरलाई धन्यवाद। परमेश्वरलाई चान्स दिने परमेश्वर पितालाई। ईश्वर म कहिले पनि, म अस्ति म पनि पिता परमेश्वर समय त टन्नै गयो। ए ईश्वर म अस्ति डेङ्गु अस्ति म कोरोना भन्यो, पापी कोरोनाको नाम गरेर आयो। संसारको लागि त एकदम डेन्जरै हो, हाम्रो लागि त केही पनि होइन। परमेश्वरले भन्नुभएको छ दसैँ दिन तिमीलाई मृत्युको मुखमा पुऱ्याउला, कालले निल्ला, त्यो दुष्टले निल्ला, आदि यता आदि यता होला र पेटैमा पुऱ्याए पनि म तिमीलाई पेट चिरेर निकाल्छु मेरो सन्तान भन्नुभएको छ। नडराउ, हालत आउँदा नडराउ, आपत विपत रोग बिमार जे नामले त्यो पातकीले छोए पनि तिमी नडराउ, मेरो ईश्वर हुनुहुन्छ, मरे नि ईश्वरको पास। हामी मरे पनि ईश्वरकै हातमा, बाँचे पनि ईश्वरको हातमा, होइन हजुर? शरीर ढल्छ, के फरक पर्छ त? हाम्रो महान गुरु येशू मसीह त्यति प्यारो छोरालाई उहाँले के मार्न लाग्दा बचाउन सक्नुहुन्थेन र? तर एउटा प्यारो सन्तानको बलि दिँदा पनि परमेश्वरले उहाँको दुखाइ सनक्क लेखिदिएर उहाँको प्राण त्याग हुने बित्तिकै ईश्वर उहाँको प्राण नजाँदै के भन्नुभयो गुरु येशू मसीहले, हाम्रा गुरु येशू मसीहले, परमेश्वरको प्यारो पुत्र, हामी पनि त्यस्तै हुनुपर्छ हजुर। उहाँले के भन्नुभयो? किला काटी ठोक्ने हान्नेलाई ईश्वर यिनीहरूले जाने भए त मलाई यति गर्ने नै थिएन, नजानेर गरे, माफ गरिदिनु पिता हजुरले, यो आत्मा हजुरको हातमा भन्ने बित्तिकै हुनुभयो होइन हाम्रो येशू मसीह गुरु। अनि उहाँलाई तिनै लोकको भ्रमण गराएर, पृथ्वी, नर्कलोक, स्वर्गलोक सबै भ्रमण गराएर अहिले स्वर्गको राज्यमा अहिले जसरी लिडर सर म्याम हजुर हाम्रो लागि खट्नु भएको छ, त्यस्तै काम गरेर परमेश्वरको महिमा गरेर बस्नु भएको छ हाम्रा गुरु येशू मसीह सुशीला म्यामको मुखबाट पाएको छ। अनि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे भने नि हजुर, ज्योति हुनुहुन्छ अरे, ज्योति। त्यही भएर पो हामीले ए फलाना तिम्रो मुख कति उज्यालो भने त त्यो रहेछ कारण। हेर्नुहोस् त, त्यो ज्योति हामीलाई दिनुभएको रहेछ। हेर्नुहोस्, ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु। हरेक कुरामा हामी अगाडि बढ्नुपर्छ। रिस, अहम, घमण्ड, व्यभिचारलाई लात हान्नुपर्छ। त्यो शैतान हो। त्यो व्यभिचार भन्ने कुरा कस्तो रहेछ भने हजुर, गएर सँगै एउटै घरमा रुममा बसेर मात्रै होइन रहेछ। आहा फलानाको श्रीमती कति राम्रो भने पनि शैतानले गाडेको रहेछ। ओहो फलानाको श्रीमान के विधि राम्रो हिरो भन्दा पनि शैतानको हुँदो रहेछ। त्यो पनि व्यभिचारको शब्द रहेछ। राम्रो त हामी के भन्ने, ईश्वरको सन्तान कति राम्रो, मेरी आमै सर म्याम जन सबै भनेर हामीले यसरी घोषणा गर्ने रहेछ। हिजोको दिनमा यी थिए, थिएनन् भनिँदैन, थिए, धेरै दुःख पाइयो। आजको दिनमा बोली सुधार, काम म गर्छु, तिम्रो बोली सुध्रिएन बिग्रियो, तिम्रो बोली सुधार, बिग्रिया पनि सपार्नु म तिम्रो पिता छु भन्नुभएको छ ईश्वरले। म त अब ईश्वरलाई कहिले पनि छोड्दिनँ हजुर, फेरि पनि म त भन्छु कि कहिले छोड्दिनँ। हजुरहरूले के गर्नुहुन्छ? ईश्वरलाई धन्यवाद। सानो भजन गुनगुनाइ है त। छोड्दिन म हे पिता हजुरको मैले साथ, छोड्दिन म हे पिता हजुरको मैले साथ, अगुवालाई लाखौँ लाख धन्यवाद, हजुर अगुवालाई लाखौँ लाख धन्यवाद। छोड्दिन म हे ईश्वर हजुरको मैले साथ, छोड्दिन म हे ईश्वर हजुरको मैले साथ, अगुवालाई लाखौँ लाख धन्यवाद, हजुर अगुवालाई लाखौँ लाख धन्यवाद। न फुल चाहिने हजुर न धुप अक्षता, न फुल चाहिने हजुर न धुप अक्षता, निको भयो साँच्चैमा फिर्नेछ, हजुर निको भयो साँच्चैमा फिर्नेछ। परमेश्वर हे हजुर देखिने होइन, परमेश्वर हे हजुर देखिने होइन, विश्वास गरे नहुने केही छैन, हजुर विश्वास गरे नहुने केही छैन। अन्य भाषा हे हजुर गरौँ है सबैले, अन्य भाषा हे हजुर गरौँ है सबैले, भुल्नुहुन्न पितालाई कहिले, हजुर भुल्नुहुन्न पितालाई कहिले। देखिँदैन हे हजुर ईश्वरको चित्र, देखिँदैन हे हजुर ईश्वरको चित्र, गोमती झैँ मन पवित्र, हजुर।
हामी सबै हजुर ईश्वरको सच्चाइ हो, हामी सबै हजुर ईश्वरको सच्चाइ हो, उनको आगो
निभाउने सच्चाइ हो, हजुरको आगो निभाउने सच्चाइ हो।
पिता हजुरलाई करोडौँ धन्यवाद। यो जगत बनाउने, यो रगत बनाउने, यो नसाडी सारा बनाउने पिता पहाड चिन्न पाएँ। हामी कति भाग्यमानी, हामी कति सौभाग्यशाली। हिजो अन्धा गुरु अन्धा चेला दोनम नर्कमे ठेलम ठेला हुँदा यो आगो बोलेको थियो, यो पीडा थियो, यो कष्ट थियो, अनावश्यक ऋणमा गाडेको थियो, लोभै लोभ पापै पाप व्यभिचार यावत कुरामा हामीलाई गाडेको थियो, घमण्ड रिसमा। आज परमात्माको जुन दिन राज्य सच्चाइ केन्द्र नेपालमा गयौँ, रोमी 10:9 अङ्गीकार ग्रहण गऱ्यौँ। ईश्वर हजुर मेरो पिता गुरु येशू मसीह हाम्रो गुरु शिरमा राखे, आत्मामा राखे, धन्यवाद भनेर ताली पड्काउँदा हेर्नुहोस् त गवाई। ईश्वर हजुरलाई धन्यवाद। म अहिले आउँदा आउँदै चाबेलमा आउँदा आउँदै गाडीबाट देखेँ चाबेलमा त्यो माइकमा बोल्ने ट्रेनिङ रे है, अब ट्रेनिङ, त्यो ट्रेनिङ एक वर्ष ल्यायो भने मैले यसरी बोल्न सक्ने थिइनँ होला। परमात्मा पिताले मलाई 7 दिनको दिनमा सच्चाइ केन्द्र नेपालमा गएको 7 दिनको दिनमा मजाले माइक समातेर बोल्ने योग्यको बनाउनु भयो, मलाई बनाउनु भयो, हजुरहरूलाई बनाउनु भयो, जगतभरिलाई बनाउनु भएको छैन त। के बोल्ने? हिजोको जस्तो कुरा काट्ने हो त वल्लो र पल्लो घरको? परमेश्वरको महिमा, गवाई, भजन, महिमा, प्रशंसा बोल्ने बनाउनु भयो। हेर्नुहोस् त, ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्माको उनै धारिला दुई धारे तरबार जस्ता वचनले हजुरहरूको घर परिवारमा मेरोभन्दा पनि डबल सुख शान्ति दिइसक्नुभयो र परमेश्वरले दिनुभएका यी ठुला गवाई, परमात्मा मैले गवाई त मैले भनिनँ, मेरो डिप्रेसन, माइग्रेन, 30 वर्षको डिप्रेसन अनि माइग्रेन, ढाडमा नसा च्यापिएको, बाथ, ग्यास्ट्रिकबाट अल्सर, अल्सरबाट क्यान्सर हुन आँटिसकेको, अनि घर परिवारको झगडा, उही दिन सच्चाइ गए, उही दिन धुलो पिठो। ईश्वर धन्यवाद। र यी सारा रोगबाट मुक्त भएर अरू मेरा परिवार पनि, परिवारलाई शत्रु देखाएको थिएँ, उहाँहरूलाई अन्तमाल गरी 3 दिनमै हजुरहरू सब राम्रो, म खराब रहेछु, सच्चाइ केन्द्र नेपालले मलाई असल बनायो, हेर्नु त भन्ने बित्तिकै ओहो ल हामी नि जान्छु भनेर सबैजना सच्चाइ जानुभयो। उहाँहरूको आँखामा म जस्तो खराब, म जस्तो 3 कौडीको पनि थिएन भनेर बनाइदिएको थियो कि त्यो पापीले। अनि त्यो पापी हटिगयो। अनि मैले त राम्रो ईश्वरको वचन छर्ने बित्तिकै लाउन नि यस्तो घमण्डी, यस्तो छुनै नहुने आगो सिंह जस्तो मान्छे यस्तो राम्रो भएको, हामी नि जान्छु भनेर जानुभयो। ल त्यत्तिकै हेर्नु फेरि जान्ला है। मैले आफूलाई एकदम सच्याउनु भन्नुभएको थियो पिताले, अनि मैले सच्याउन कोसिस गरेँ। ईश्वरले नै सच्याएर, ईश्वरले नै बोल्नुभयो, ईश्वरले नै लानुभयो, ईश्वरले नै गर्नुभयो, मैले गरे होइन, ईश्वर हजुरले गरेको, हजुरको नाम, हजुरको काम। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीमा। र यस्तो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीलाई पनि एकदम आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको महिमामा हेर्नु हजुर आज जान्न भन्ने बनाउँछ, अर्को हप्ता जाने भन्ने बनाउँछ त्यो पापीले हेर, त्यसलाई तपाईँ भन्ने छु। येशूको नाममा हट। परमात्मा पिता धन्यवाद। र हजुरहरूलाई रोग छ, छेक छ, पहिले ईश्वर मलाई जसरी नै हजुरको राज्यमा जानै पर्छ, हेर्नु है पिता, नत्र त म त हेर्नुहोस् भनेर घुर्की लाएर माग्नु, उहाँले नि घुर्की लाएर माग्नु भएको थियो, गर्नुभयो कि भएन? पछि चार्नुभयो, पछि त अत्याचार भयो, काहीँ गएर भएन, अब पार्न थाल्नुभयो ईश्वरलाई। ईश्वरले परीक्षामा, हजुरहरू कतिले भन्नुहुन्छ गवाई भन्दा परीक्षामा पार्नुभयो, हाम्रो ईश्वरले कहिले परीक्षामा पार्नुहुन्न। हजुर हामीले बच्चालाई परीक्षा दिन्छौँ त, अनि त्यस्तो गल्ती बोल्ने हो त होइन नि, फेरि आमै त्यस्तो बोल्नुहुन्न है हजुर। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। हाम्रो घटी कमी मन, हाम्रो मनलाई अशुद्ध पारिम, रिस, डाह, अहम, घमण्ड, अर्काको रिस गर्ने, सच्चाइ नै जाँदा नि एउटाले च्यास्स भन्यो नि गऱ्यो भने मात्रै शैतानले परीक्षामा पार्ने, नत्र पार्दैन। हेर्न छुन त क्या हेर्न नि सक्दैन। 40 कोषदेखि त्यो हामीलाई देखेर कान्छ कान्छ त्यो शैतान तुरुरुरु ईश्वरको सन्तान 40 कोष पर छ भाइ, अब म अब पोलेर मर्ने भयो, खत्तम म त भनेर टाप त्यहाँबाट पनि टाफान हुन्छ, त्यहाँबाट पनि टाफान हुन्छ। यो पृथ्वीको जमिनको भित्रको भित्र कहाँ हो कहाँ त्यसलाई भसाएर छोड्नुहुन्छ ईश्वर परमात्माले। अनि अबको दिनमा हामीले त्यसलाई त्यो भसाएकोलाई नि माथि उकाल्ने त हाम्रो सोच, हाम्रो बुद्धि, हाम्रो बानी, हाम्रो बेहोराले हो। अब बेहोरा के गर्ने? यता हान्यो भने यता नि थाप्ने, ईश्वर दुख्यो भने चङ्गाइ गरिहाल्ने, उसलाई सद्बुद्धि। ईश्वर मलाई हामीलाई सद्बुद्धि दिनुहोस्, मलाई हामीलाई सद्बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, मलाई जस्तै उधार सुधार गर्नुहोस्, गरिसक्नुभयो भन्नुहोस्। अनि हजुरको कहाँ कहाँ दुखेको छ हालेको चट्ट चङ्गाइ गर्नु, एकछिनमा आमेन भन्दा चट्ट। ल अब हजुरहरूले कसैलाई बैरको भावले कसैलाई नहेरौँ, म त त्यही गर्छु हजुर। मेरो त घरै ढले नि ईश्वरको महिमा अझ उठेर यसरी गर्छु, यसरी चाहे मेरो परिवारलाई त्यसले निमाटोस्, तर मेरो परमेश्वरको महिमा यसरी गर्छु। तर निमट्ने छ भने पनि उता पछारिदिनुहुन्छ, ड्याम्मै यसरी ड्याम्मै पछारिदिनुहुन्छ ईश्वरले। त्यसलाई निमट्न दिनुहुन्न आफ्नो सन्तानलाई। हामीले त मन मात्रै बनाउने, हामीलाई कसैले चर्कन हान्न आउँदैन। थुके पनि सहने, तर थुक्न कोही हिम्मत छैन। पहिल्यै देख्दा ज्योतिलाई देखेपछि घामलाई अहिले हेर्न जानु त त्यहाँ हेर्न सक्नुहुन्छ घामलाई, आँखा तिरमिर, अनि हामीलाई देखेर तिरमिर हुन्छ, कहाँ चर्काउने पनि उतातिर हुन्छ। एउटा मन बनाउने, हामीले परमेश्वरलाई चिन्ने भने विश्वासले, हामीले परमेश्वरलाई खुसी पार्ने भने एकदमै परमेश्वरलाई धन्यवाद दिने, आदर सम्मान सहयोगमा बढ्ने। बढ्न सकेन पिता मलाई गर्न सक्ने योग्यको बनाउनु। साँच्चै भन्नुपर्दा त पिता म यसरी माग्छु, सबै भवनको भाडा मैले मात्रै तिर्न पाए नि हुन्थ्यो, ईश्वर लौ न मलाई बाटो खुलाउनु न, यस्तो माग्न आउँछ मलाई। मेरो ठाउँ ठाउँमा रोपनीका रोपनी जग्गा भए आज म सच्चाइ केन्द्र नेपालको लाल पूर्जा मेरो ईश्वरको आत्माद्वारा मैले निकाल्ने इच्छा मेरो छ। तर त्यो इच्छा पनि सुकेको हड्डीलाई त परमेश्वरले रगत मासु भरेर जीवित बनाउनु भयो। लाजरसको लास 4 दिनसम्म गाडेको गनाउने लासलाई त उठ लाजरस भन्दा उठ्नुभयो भने त्यो कुरो सानो हुन्छ त ईश्वरलाई। मन बनाऊ, तिमी मन बनाऊ, काम म गर्ने भन्नु उनी परमात्मालाई हृदयदेखि धन्यवाद गर्छु म येशूको नामले। र परमात्मा पितालाई शिरभन्दा माथि लगेर सम्मान गरौँ, ताली बजाउँ, शैतानलाई झत्तारो हानौँ। जति पनि यो आकाश मुनि, यो पृथ्वी मुनि कहाँ कहाँ सच्चाइ केन्द्र नेपाल पुगेको छ शाखा, सम्पूर्ण ठाउँको केन्द्रको हाम्रा सुशीला म्याम प्रकाश सर हजुरको परिवार र सन्तोषी म्याम रविन्द्र सर हजुरको परिवार र सम्पूर्ण शाखा शाखा महिमा चलाउन उनी परमेश्वरको जय जयकार गर्ने सम्पूर्ण अगुवा लिडरलाई र आफूलाई पनि शिरभन्दा माथि लगेर ताली बजाउनु खुसीको यो खुसीको क्षण। ईश्वरलाई धन्यवाद। आज बिहान पिता, आज शनिबारको दिन, महिमाको दिन, आदर सम्मानको दिन, भजनमा नाच्ने दिन, यति ठुलो पर्व, यति ठुलो चाड पिता। हिजो दसैँ तिहार आउँदा नि खुसी थिएन, आज खुसी है पिता भनेर जुरुक्क उठेर यसरी नाचे। ईश्वरलाई धन्यवाद, धन्यवाद। एकदमै पितालाई धन्यवाद गर्छु। मसीमा कहिले पनि म त घरै ढले नि डाउन हुन्न भनेको छु, अरू के गर्नु सक्छ त्यसले? परिवारै निमटे म डाउन हुन्न भने चाहिँ के गर्नु सक्छ अरू त्यसले? मलाई नै लगेछ भने स्वर्गमा पाए महिमा गर्छु, नपाए पिताले जे गर्नुहुन्छ गर्नुहुन्छ, के गर्छ त्यसले? ल यही ईश्वरलाई धन्यवाद। मसीमा यी गवाही वचनले हजुरहरूलाई सुख शान्ति आनन्द मेरोभन्दा डबल परिसकेको छ, स्योर परेको छ, 100% परिसक्यो। र परमात्मा पितालाई धन्यवाद गर्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।